बेवारिसे लास जलाएर विश्वमा नाम चलाउन सफल सपनालाई यौन दुर्व्यवहार गरेर मार्ने सम्मको धम्की दिएको भन्दै सपनाको आमाबुवा रुँदै मिडियामा। को पशुपति आर्यघाटमा शव जलाउने सपना रोका मगर विश्वका 100 प्रतिभाशाली महिलाको सूचीमा पर्न सफल भएकी थिइन्। राष्ट्रिय समाचार संस्था बीबीसीले सार्वजनिक गरेको सन् 2020 अर्थात् यो वर्षका प्रेरणादायी र प्रभावशाली महिलाका रूपमा छानेका 100 जनामध्ये नेपालकी सपना रोका मगर समेत परेकी हुन्। परिस्थितिमा पनि सङ्घर्षको बाटोलाई स्वीकार्दै समाज परिवर्तनका लागि नौलो र उदाहरणीय काम गरेको 100 महिलाको सूची बीबीसीले सार्वजनिक गरेको थियो। सपना रोका मगर बेवारिसे लास तथा पुनर्स्थापना केन्द्रका अध्यक्ष विनयजङ बस्नेतसँग मिलेर शव व्यवस्थापन गर्ने कार्य गर्दै आएकी छिन्। म्याग्दी घर भएकी सपना पढाइको लागि काठमाडौँ आएकी थिइन्। यहाँ आएपछि बेवारिसे व्यवस्थापन तथा पुनर्स्थापना केन्द्रका अध्यक्ष विनयजङ बस्नेतले बेवारिसे लास जलाउने गरेको देखेपछि उनी पनि यही काममा सामेल भएकी थिइन्। अलपत्र परेका लासको व्यवस्थापन गर्न पाउँदा आफूलाई खुसी लाग्ने उनले बताउँदै आएकी छन्। म्याग्दीकी 18 वर्षीय सपना दैनिक जसो काठमाडौँको आर्यघाट पशुपति आसपासमा हुन्छिन्। उनले काठमाडौँका विभिन्न स्थानमा बेवारिसे अवस्थामा भेटिएको शवको आफन्त बनेर दागबत्ती दिँदै आएकी छिन्। तर आज उनका आमाबुवा रुँदै मिडियामा आएका छन्। सपनालाई विनयजङ बस्नेतले यौन दुर्व्यवहार गरेर मार्ने सम्मको धम्की दिएको भन्दै सपनाको आमाबुवा दुवै रुँदै मिडियामा आएका छन्। दर्शकवृन्द, यस विषयमा थप जानकारी दिँदैछौँ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला अनि यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। म्याग्दी घर भएकी 18 वर्षीय सपना रोका मगरलाई समाजसेवी विनयजङ बस्नेतले आफ्नो छोरीको दर्जामा राखेका थिए। सामाजिक सञ्जालमा देख्ने सुन्नेले विनयजङ बस्नेतकी छोरी सपना रोका मगर हुन् भनिरहेका थिए। सपना रोका मगर 100 प्रतिभाशाली महिलाको सूचीमा पर्दा समेत विनयजङ बस्नेतलाई नै धेरैले सम्झेका थिए। त्यो बेला लगभग विनयजङ बस्नेत बिरामी परेर हस्पिटलमा थिए भने यता सपना रोका मगरलाई बीबीसीले सम्मान गरिरहेको थियो। त्यो बेला सपना रोका मगरलाई विनयजङ बस्नेतलाई भेट्न जानका लागि धेरैले सामाजिक सञ्जाल मार्फत आग्रह गरेको हामीले देख्न पाएका थियौँ। सामाजिक सञ्जाल मार्फत सपनालाई यो स्थानसम्म पुर्याउनुमा विनयजङ बस्नेतको ठूलो हात रहेको र उनलाई अहिले बिरामी भएको अवस्थामा यसरी आफू सम्मान थापिनुमा व्यस्त भएर नभेट्ने गर्नु हुँदैन, उहाँलाई गएर भेट्नुपर्छ भनेर धेरैले भनेको थिए। दर्शकवृन्द, तर सपना रोका मगरलाई यो अप्ठ्यारो परिस्थिति पहिले भइसकेको रहेछ। देखावटी रूपमा छोरीको व्यवहार देखाएर भित्री रूपमा भने यौन दुर्व्यवहार तथा विभिन्न गालीगलौज र कुटपिट गर्ने गरेको रहेछ। दर्शकवृन्द, सपना रोका मगरका आमा बुवा मिडियामा आएर भनेका छन्, छोरीलाई राति 12-1 बजेसम्म पनि खुट्टा मिच्न लगाउने, शरीर मालिस गर्न लगाउने, गाली गर्ने, पिट्ने, एक दिन त पिटेर मुख नै फुटाएको समेत भनेर भनेका छन्। आफ्नो छोरीलाई पटक पटक यातना दिने गरेको भए पनि छोरीले यस्तो कुरा चाहिँ सामाजिक सञ्जालमा ल्याउनु हुँदैन भनेर भनेको बताएकी छन्। सपना रोका मगरले अझै पनि यस विषयमा स्पष्ट बोलेकी छैनन्, तर सामाजिक अभियन्ता तथा समाजसेवी ईशा गुरुङको कमेन्टमा भने उनले मैले तपाईलाई पहिले नै भनिसकेको थिएँ दिदी, तर म मेरो एक जनाको कारणले कसैको जिन्दगी बर्बाद गर्न चाहन्न भन्ने कमेन्ट गरेर राखेकी रहेछिन्। जसमा ईशा गुरुङले सपना बहिनीका आमा बुवाका अन्तर्वार्ता हेरेर दुखी भएको छु भन्ने आशयको स्ट्याटस राखेकी थिइन्। दर्शकवृन्द, यस विषयमा के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला। सामाजिक सञ्जालमा बाबु छोरी भनेर चिनिएका सपना रोका मगर र विनयजङ बस्नेतको असली रूप यतिबेला बाहिर आएको छ। विनयजङ बस्नेतले आफ्नो छोरीको दर्जा राखेको भए पनि भित्री रूपमा भने गाली बेइज्जत गर्ने, कुटपिट गर्ने, यौन दुर्व्यवहार गर्ने, एउटै ओछ्यानमा सुत्न खोजाउने जस्ता शब्दहरू प्रयोग गरी यस एउटी छोरीलाई भन्दा नीच शब्द प्रयोग गरेको र नीच व्यवहार गर्ने गरेको यति बेला खुल्नमा आएको छ। यस विषयमा हामी थप प्रमाणसहित जानकारी लिएर अर्को भिडियोमा आउनेछौँ। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्ते।